सर।
भौतिक पूर्वाधार मन्त्री, प्रदेश सरकारका प्रवक्ता माननीय मन्त्री बैजनाथ चौधरीज्यू, त्यसै गरी हाम्रा आशाका किरणका केन्द्रबिन्दु र यो नेपाल अधिराज्यकै जसले बन्यो हाम्रा माननीय मुख्यमन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री आदरणीय अग्रज शङ्कर पोखरेलज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसीन प्रदेश सभासद मेरा आदरणीय अग्रज दिपेन्द्र अधिकारीज्यू र यसै रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताज्यू र हाम्रो मन्त्रालयबाट पाल्नुभएका सचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू र उपप्रमुखज्यू र पालीनन्दन गाउँपालिकाका गाउँपालिका प्रमुख दीपक गुप्ताज्यू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, आज हाम्रो चाहिँ पुल शिलान्यास समारोहमा आफ्नो अमूल्य समय दिएर हाम्रो माझमा उपस्थित भएर यस्तो पानीको बेलामा पनि हामीले अति नै माया गरेर आज चाहिँ प्रदेश सरकारका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलजी जुन उपस्थित हुनुभयो, त्यसको निमित्त म चाहिँ यहाँका सम्पूर्ण जनताको तर्फबाट, नगरवासीको तर्फबाट म हृदयदेखि नै चाहिँ हाम्रो प्रदेश सरकारका मुख्यमन्त्रीज्यू र हाम्रा आजका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ म हृदयदेखि नै हार्दिक स्वागत एवं आभार व्यक्त गर्न चाहन्छु।
बल्ल फोटो कुन ठाउँमा आयो? बल्ल बल्ल यहाँ
माननीय मुख्यमन्त्रीज्यूको आजको यो आगमनले चाहिँ पक्कै पनि अहिले चाहिँ भ्रमण वर्ष हाम्रो चाहिँ प्रदेश सरकारले सञ्चालन गरेको यो पुलले चाहिँ यो बहुत धेरै वर्षदेखि यो पुल चाहिँ नबनेको अवस्थामा यो पुल बनिसकेपछि हाम्रो रामग्रामको विकास र यो रामग्रामको विकासको साथसाथै यस प्रदेशकै विकास हुने स्थिति यहाँ रहेको कुरा मैले माननीय मुख्यमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू, आज यो प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ भ्रमण वर्ष र 2020 सञ्चालन गरिराखेको अवस्थामा चाहिँ आज हामी रामग्राम स्थित भगवान गौतम बुद्धको एकमात्र धातु रहेको रामग्राम नजिकमा यो झरै पुलले चाहिँ यस क्षेत्रकै समग्र विकास गर्ने भएको हुँदाखेरि यो पुलले चाहिँ आज चाहिँ हाइवेबाट महेशपुर नाकासम्म चाहिँ जोड्ने यो पुल रहेको कुरा म जानकारी गराउन चाहन्छु। र अहिले प्रदेश सरकारले जसरी अघि नै भौतिक पूर्वाधार मन्त्रीजी आजको अध्यक्षज्यूले जुन आज यो क्षेत्रमा चाहिँ आफ्नो उहाँको निर्वाचन क्षेत्र र यो क्षेत्रमा चाहिँ 5वटा पुल जुन निर्माण हुने भइराखेको छ, यसले पक्कै पनि यहाँको विकास सङ्ख्यात्मक होइन गुणात्मक रूपमा हुनेछ।
मन्दिर
यसको निमित्त म पुनः एकपटक चाहिँ प्रदेश सरकारलाई चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू, आज यस क्षेत्रको विकास यहाँ चाहिँ औद्योगिक कोरिडोरको विकास अगाडि बढिराखेको छ र यहाँ चाहिँ महेशपुर भन्सार नाका पनि ठुलो रूपमा भएर सञ्चालन भइसकेको अवस्थामा चाहिँ यो जिल्ला चाहिँ अहिले सङ्ख्यात्मक होइन गुणात्मक रूपमा विकास भइराखेको अवस्थामा दुई चारवटा कुराहरू चाहिँ यहाँ कमी रहेको हुँदाखेरि त्यो कुराहरूलाई पुरा गरिदिन हुनको लागि माननीय मुख्यमन्त्रीज्यूलाई म हृदयदेखि हार्दिक आभार अनुरोध गर्न चाहन्छु।
तपाईँ पनि आउनुहोस् है निकाल्नु।
माननीय मुख्यमन्त्रीज्यू, अहिले जुन महेशपुर भन्सार नाकादेखि परासीदेखि सुनवलसम्म यो फोर लाइन बाटो निर्माण हुने र त्यो बाटोलाई चाहिँ हामी चाहिँ पाल्पादेखि पोखरासम्म फास्ट ट्र्याक बाटोको निर्माणको चाहिँ प्रदेश सरकारबाट चाहिँ पहल भइदियो भने पहाडका 16 जिल्लामा चाहिँ आवत जावत हुने बागलुङ, गोर्खा, स्याङ्जा, गुल्मीदेखि लिएर ती सम्पूर्ण जिल्लाका आवत जावत हुने र सिद्ध बाबाको वैकल्पिक मार्गको रूपमा पनि यो बाटो रहेको हुँदाखेरि यो बाटो निर्माणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने त्यसै गरी गौतम भगवान बुद्धको अष्टधातु रहेको रामग्रामको अहिले चाहिँ गुरु योजना अस्ति मात्र भर्खर सम्पन्न भइसकेर यहाँका सम्पूर्ण किसान दाजुभाइहरूको जग्गा अधिग्रहण गर्ने कुरामा उचित मुआवजा दिएर यस ठाउँलाई चाहिँ विकास गर्ने सन्दर्भमा त्यसमा पनि पहलको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म ओझलमा रहेको गौतम भगवान बुद्धको माउली रहेको पण्डितपुरलाई चाहिँ अझै पनि ओझलमा रहेको र बारम्बार मैले हाउसमा पनि कुरा उठान गरिराखेको अवस्थामा अहिलेसम्म त्यो पण्डितपुर भगवान गौतम बुद्धको माउली अति ओझल रहेको र भगवान गौतम बुद्ध चाहिँ आफ्नो चाहिँ राजघाट छोडेर चाहिँ बुद्धत्व प्राप्त गर्न निम्ति अनोमा नदी पनि त्यसै जिल्लामा रहेको हुँदाखेरि त्यसको विकास अहिले ओझेलमा रहेको हुँदाखेरि यी तिनवटा ठाउँको विकासको निमित्त माननीय मुख्यमन्त्रीज्यू र प्रदेश सरकारले चाहिँ यसमा चाहिँ पहल भइदिएर यो बन्यो भने यस क्षेत्रको विकासको साथसाथै प्रदेशको नाम चाहिँ अगाडि आउने भएको हुँदाखेरि यो कुरालाई म हार्दिक अनुरोध गर्न चाहेँ भने त्यसै गरी हाम्रो चाहिँ यस ठाउँमा चाहिँ कृषि मल जल र यन्त्रीकरणको अति नै अभाव रहेको हुँदाखेरि किसानका दाजुभाइहरूले चाहिँ समयमा मल नपाउने र अहिले चाहिँ हाम्रो भौतिक पूर्वाधार मन्त्रालयबाट चाहिँ अहिले सिँचाइ विभागले चाहिँ जुन आफ्नो सराहनीय काम गर्दै आएको छ, उहाँले चाहिँ यस ठाउँमा चाहिँ सिँचाइको अहम भूमिका रहेको हुँदाखेरि यहाँ ठाउँमा चाहिँ अहिले थुप्रै ठाउँमा पानी नभएर चाहिँ अहिले हजुरको डिप ट्युबवेलको अति नै आवश्यक भएको र हाम्रा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई हामीले बारम्बार अनुरोध गर्दाखेरि यस क्षेत्रमा चाहिँ सुक्खा क्षेत्र रहेको हुँदाखेरि यहाँ डिप ट्युबवेलहरूको अति नै आवश्यक रहेको हुँदाखेरि त्यसको निमित्त पनि पहल गरिदिन हुन र त्यसलाई एकदम आजै अब उहाँको मन्तव्यबाट चाहिँ हाम्रा आजका अध्यक्षजीलाई निर्देश हुनेछ भन्ने आशा र विश्वास मैले लिएको छु। त्यसै गरी यस क्षेत्रमा चाहिँ अहिले पालीनन्दर र रामग्राम नगरपालिका यो क्षेत्रमा चाहिँ यहाँका विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ तालिम गोष्ठी र सेमिनार चाहिँ एउटा कर्मकाण्डी भएको हुँदा यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सिपमूलक तालिमलाई जोडेर एउटा इलम प्रशिक्षण केन्द्र र एउटा चाहिँ ट्रेड स्कुल जस्तो चाहिँ एउटा यो क्षेत्रमा भइदियो भने यहाँका विद्यार्थी भाइ बहिनीहरू आफ्नो घरबाट पढेर यहाँ इन्जिनियर, ओभरसियर र कृषिका ज्ञानका कुराहरू सिकेर आफ्नो इलम भएर चाहिँ यहाँको रोजगारी पाउने भएको हुँदाखेरि एउटा यस क्षेत्रमा चाहिँ एउटा त्यसको अति नै आवश्यक रहेको हुँदाखेरि एउटा ट्रेड स्कुलको स्थापना र यस क्षेत्रका स्कुलहरू पनि अति नै पिछडिरहेको हुँदाखेरि अस्ति सामाजिक मन्त्रीज्यूबाट चाहिँ धेरै कुराहरू आइसकेको छ, त्यसमा पनि थोरै बजेटको अभाव रहेको हुँदाखेरि यी कुराहरूलाई पुरा गर्ने र यस क्षेत्रमा चाहिँ 3-4 वटा बाटाघाटाका कुराहरू छन्। त्यही रामग्रामदेखि जोडिने यो ब्रह्मपुरमादेखि विष्णुपुरा हुँदै चिमनटोलाको एउटा बाटो रहेको छ। त्यसै गरी हाम्रो चाहिँ अहिले जो एउटा 5वटा पुल परे पनि अहिले पनि नवलपरासी र रूपन्देही जोड्ने महाभोलामा पुल नरहेको हुँदाखेरि अहिले चाहिँ पण्डितपुर क्षेत्र यो क्षेत्र नै ओझेलमा रहेको हुँदाखेरि त्यस पुलको निमित्त म चाहिँ एकदम मैले माननीय मुख्यमन्त्रीज्यू हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै कुराहरू नगरिकन पुनः एकपटक जुन यो पुल आज शिलान्यास भएको छ यसले चाहिँ हाम्रो क्षेत्रको विकास र नवलपरासी जिल्लाको समग्र विकास भएको हुने भएको हुँदाखेरि पुनः एकपटक आजको आगमन जुन भयो माननीय मुख्यमन्त्रीज्यूलाई म हृदयदेखि नै स्वागत गर्दै यस क्षेत्रको जनताको तर्फमा हृदय हार्दिक स्वागत आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।